होस् या कुनै लम्कीको अथवा चाहिँ कुनै गल्लीको चोकमा बसेर गुटखा, खैनी, चुरोट खाएर देश बिग्रियो, समाज बिग्रियो, देश फोहोर भयो भन्दै गाली गर्छ। तर म जस्तै युवाले मेरो विचार, मेरो सोच र मेरो मनमा मैले गुटखा खानु हुँदैन, मैले फोहोर फाल्नु हुँदैन, मैले गोजीमा राख्नुपर्छ भन्ने सोच राख्नुपर्छ। आफ्नो दिल, आफ्नो दिमाग र आफ्नो मस्तिष्क बदल्यो भने एक न एक दिन यो देश सुन्दर, स्वस्थ अनि सफा हुन सक्छ भन्ने अभियान त्यो फोहोर वस्तुको मात्र होइन, मनको, विचारको र विमर्शको सफाई अभियान। युवाहरूलाई, म जस्तो युवाहरू काठमाडौँको गल्ली होस् या लम्कीको गल्ली होस् या कुनै पनि चोकमा, कुनै पनि ठाउँमा बस्नुभएका युवालाई म के भन्न चाहन्छु भने दिमागले कोही पनि मान्छे गरिब र धनी हुँदैन, आफ्नो विचारले सबैभन्दा धनी हुन सक्छ। जिन्दगीमा पैसा ठुलो कुरो होइन, पैसाको बिटो ल्याएर कोही पनि जन्मिँदैन। बस आफ्नो दिलको बिटो, आफ्नो दिललाई आफ्नो पैसा बनाउनुहोस् र आफ्नो मस्तिष्कलाई आफ्नो सबैभन्दा ठुलो करोडपति मान्नुहोस्। अनि तपाईँभन्दा जिन्दगीमा सफल व्यक्ति कोही पनि हुँदैन। त्यो सफल शब्दमा हो, व्यक्ति कोही पनि सफल हुँदैन। जिन्दगीमा सफल हुनुपर्छ भनेर कहिले पनि नलाग्नुहोस्, किनभने कुनै ठुलो अरबपति अन्तिम छेडमा मृत्युको शैयामा बसेको छ भने उसको अन्तिम चाहना एक मिनट यो यहाँ बाँचिदिएको भए हुन्थ्यो भन्छ। सोच्नुहोस् त, अरबपति अन्तिम पटक मर्दै गर्दा म बाँचिदिएको भए हुन्थ्यो सोध्छ, अनि त्यो मान्छे सफल भयो त? भएन। त्यसैले कोही पनि मान्छे सफल बन्न सक्दैन, तर आफ्नो विचार, आफ्नो नाम, आफ्नो कामलाई सधैँ अगाडि बढाउन सक्यो भने एक न एक दिन यो देश, आफ्नो समाज र आफ्नो राष्ट्रका लागि तपाईँले राम्रो नाम कमाएर, धन होइन मनको पैसा कमाएर अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ।